यति बेला हामीसँग कुरा गर्नको निम्ति श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य तथा बागमती प्रदेश इन्चार्ज जनजित तामाङजी हुनुहुन्छ। नमस्कार नेताजी, सम्पूर्ण मिडियामा स्वागत छ है तपाईँलाई।
नमस्कार हजुर। हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
तपाईँले एउटा स्टेटस लेख्नुभएछ क्या बिहान, त्यो स्टेटसले इङ्गित गर्न खोजेको चाहिँ के हो? यहाँबाट जाउँ न आज।
अब यसो हो, त्यो चाहिँ के हो भनेदेखि अब हामी यो देशको राजनीतिक घटना परिघटनालाई समीक्षा गर्नुपर्छ नेतृत्ववर्गहरूले, होइन? हामीले विगतकोलाई शिक्षाको रूपमा लिनुपर्छ र त्यसलाई मध्यनजर गर्दा हाम्रो तपाईँको चाहिँ राजनीतिक विषय भने चाहिँ सामान्य विषय होइन। एउटा घर परिवारमा त ठुलो तपाईँ समस्या हुन्छ भनेदेखि राजनीतिक विषय हो। त्यसलाई तपाईँको चाहिँ त्यही राजनीतिक ढङ्गबाट चाहिँ निर्णय गराएर अगाडि बढाउनुपर्छ, हरेक पार्टी किन नहोस्, होइन? त्यो नगरेको हुनाले आजको नेपालको दुर्दशा सबैले यसरी भोग्नु परेको छ। अबको नयाँहरूले त्यो ढङ्गबाट नगरोस् भन्ने खालको एउटा सचेतना भन्नु पर्यो। त्यो ढङ्गको
ए भनेको नयाँ भनेर तपाईँले इङ्गित गर्न खोज्नु भएको चाहिँ कसलाई हो?
अब मैले त्यहाँ लेखेको छ प्रश्न है, विगतको त उदाहरणसहित होइन, तराईमा कति उदाए क्षेत्रीयहरू होइन, अथवा पहिचानवादीहरू कति उदाए होइन, अनि ठुलो भन्ने जुन पुरानो जुन त मूल घरकोहरू एउटा समूह पाल्दै ठिक भयो उनीहरू, एमाले समूह, काङ्ग्रेस समूह, माओवादी समूह पाल्दै ठिक भयो होइन।
ए अँ
अब भने विगतको त्यो खालको त हविगत त्यो हो भने अब झन् त्योभन्दा बढी सोचेर, बढी व्यवहारिक भएर, बढी सैद्धान्तिक भएर होइन, गम्भीर भएर निर्णय गरेर अगाडि बढ्दा अबको नयाँ भनेर चाहिँ अहिलेको तपाईँको चाहिँ सत्ताधारी नै हुनुहुन्छ, जस्तै रवि बालेन होइन, अहिलेको नयाँकै रूपमा तपाईँको हाम्रै पार्टी छ होइन, श्रम संस्कृति पार्टी नै छ। अलिक कुलमान पनि तपाईँको एउटा अभ्यासमा छ, एउटा ग्रास लेभलमा गएर परिणाम नआए पनि आस्थाको मान्छे त हो फेरि होइन। त्यसमा नयाँले अब तपाईँको चाहिँ विगतकोलाई ज्ञानको रूपमा लिएर चाहिँ तपाईँको चाहिँ निर्णयहरू गर्नुपर्छ है भन्ने मेरो राय मात्रै, व्यक्तिगत राय हो।
के समस्या देख्नुहुन्छ यो नयाँहरूमा तपाईँले?
आउने सम्भावनाहरू प्रशस्तै छ, त्यसलाई समयमै
जस्तै 1 2 3 के के देख्नु भएको छ भन्नुहोस् त तपाईँले।
होइन, जस्तै उदाहरण अहिले सत्ता पक्षको कुरो गरौँ न होइन।
ए अँ
अब सत्ता पक्षमा तपाईँको चाहिँ बालेनजीले जुन तपाईँको चाहिँ सदनमा जुन प्रस्तुति शैली हेर्दाखेरि उहाँले तपाईँको चाहिँ के चलाउनु खोज्दै भएको छ, घर परिवार जति पनि चलाउनु खोजिरहेको छैन।
हजुर।
यो त देश हो नि त होइन, यो त राजनीतिक हो नि, राष्ट्र अन्तर्राष्ट्रिय विषय हो नि त होइन र। भनेपछि सदनमा तपाईँको कर काबले तपाईँको चाहिँ यत्रो देशको अभिभावक, देश केही पनि होइन भन्ने तरिकाले 3 करोड जनताप्रतिको जुन तपाईँको चाहिँ व्यवहार छ नि, कति डर लाग्दछ यसो विचार गर्नुहोस् होइन। त्यत्रो तपाईँको चाहिँ तराईमा दङ्गा भड्क्यो होइन, त्यो दङ्गा जस्तो चिजलाई कसरी तपाईँको चाहिँ सम्बोधन गर्ने एउटा सदनमा उपस्थित भएर दिनु पुग्ने होला नि, तपाईँको 2 मिनट त उपस्थित हुन सक्थ्यो होला नि त, यो कर्तव्य त बालेनको होला नि त, तपाईँले देख्नुभयो। अनि यो तरिकाले यो अवस्थाले देशलाई चलाउने हो भने देश यिनीहरूले तपाईँको चाहिँ कहाँ पुऱ्याउँछ त भोलि, हो कि होइन?
हजुर। हो हो।
कुरो तपाईँको चाहिँ श्रम संस्कृति पार्टीको मात्रै होइन नि त, सबै तपाईँको चाहिँ पार्टीको दलले जिम्मेवारी बोध गर्नुपर्छ कि गर्दैन?
गर्नुपर्ने हो।
हो, मेरो त्यो इङ्गितको तपाईँको स्ट्याटस हो यो होइन, यो कुनै त व्यक्ति विशेष, कुनै एउटा पार्टी विशेषमा होइन।
ए तर मान्छेहरूले तपाईँको स्टेटस हेरेपछि चाहिँ के प्रति प्रश्न गरे भने हर्क साम्पाङ र जनजित तामाङको बिचमा कतै न कतै चिसोपन सुरु भयो कि भनेर पनि प्रति प्रश्न गरे। किनभने हर्क साम्पाङले पछिल्लो समय त्यो उहाँको त्यो पहिलाको जुन QRT भन्ने क्विक रेस्पोन्स टिम भन्ने होला होइन, त्यो टिमलाई चाहिँ विघटन गर्नुभएको अवस्थामा कतै न कतै प्रति प्रश्न चाहिँ त्यसरी पनि आइरहेका थिए र नि।
होइन, त्यो चाहिँ यसो हो, त्यो तपाईँको एउटा सन्दर्भसँग तपाईँको संयोगवश मिल्नु पुग्छ कि पार्टी भइसकेपछि जोसँग पनि तपाईँ धेर थोर मिल्छ कि त्यो कुराहरू।
ए अँ
तर मैले चाहिँ के भने अघि नै प्रश्न भनिसकेँ, नेपालले अहिलेसम्म दुर्दशा भोगेको एकल निर्णय होइन, एउटा दलाली निर्णय होइन, एउटा आफ्नो समूहलाई मात्रै, आफ्नो पार्टीले मात्रै, व्यक्ति केन्द्रितको तपाईँलाई एउटा केन्द्रीकृत बनाएर निर्णय गर्यो हरेक राजनीतिकहरू। अब त्यो ढङ्गको हुनु हुँदैन है भन्ने मात्रै हो मेरो। कुनै पनि दलले होइन, पुरानोले पनि तपाईँको अब सतर्क भइसकेको अवस्था देखिन्छ अलिकति हिजो पहिलाको भन्दा। जसरी अहिले तपाईँको चाहिँ माओवादीको त्यो प्रचण्डको अग्रसरमा जुन मोर्चाबन्दी गरिँदैछ नि त, किनकि हिजो हामीले गल्ती गरेकै भनेर स्वीकारेको छ नि त, गगन थापाले पनि स्वीकारेको छ, प्रचण्डले पनि स्वीकारेकै छ देखिन्छ, केबीले पनि स्वीकारेको देखिन्छ नि त होइन र। भनेपछि अहिले तपाईँको चाहिँ ढिलो चाँडो अलिकति आत्मग्लानीको रूपमा रवि लामिछाने देखिन्छ, भित्री रूपमा आत्मग्लानी छ नि त हो। त्यसै गरेर जुन अहिले भन्नैपर्दा अहिले हाम्रो तपाईँको आम नागरिकको नजरमा विश्वासको केन्द्र त एक खालको जसले जे भने पनि बालेनजी, जस्तै हाम्रो चाहिँ हर्क साम्पाङजी अध्यक्षज्यू र तपाईँको कुलमानजी हो नि त, तिनवटा पात्र विशेषता होइन, उहाँहरूले के गर्छ भन्नेमै छ नि त अहिले त। यो देश त उहाँहरूकै वरिपरि नजरले हेर्छ आम नागरिकले त। भने उहाँहरू जस्तो व्यक्तिले चाहिँ होइन आम नागरिकले बिजगाउने गरेर भूमिका व्यवहार गर्नु हुँदैन। मैले उदाहरण अघि दिइहालेँ, देश त्यत्रो द्वन्द्वमा जानु खोजिसक्दा पनि बालेन प्रधानमन्त्री भएर सदनमा 2 मिनट उपस्थित भएर एउटा सम्बोधन गर्न नसक्नु नगर्नु भनेको त यत्रो तपाईँ 3 करोड जनतालाई हेला नगरे होइन, अवहेलना गरे होइन, त्यो हो कि होइन भन्नु नि तपाईँ, होइन र? हो, देश अत्यन्तै सङ्कटपूर्ण छ।
हर्क
कुनै पनि हिसाबमा मैले अघि नै यहाँ तपाईँले बारम्बार उठाइरहेको हुन, कुनै पनि चिज भावना भनेको चिज भनेको एकतर्फी हुन्छ कि अपराधीलेहरूलाई पनि भावनामा बगेर हामीले विचार गऱ्यो भने उसलाई पनि माया लाग्छ कि भावना भनेको त्यस्तो चिज हो कि होइन, होइन? अनि त्यसपछि त्यो भावनाले हामीले सङ्कीर्ण ढङ्गबाट व्यवहार गऱ्यो भनेदेखि हामी पनि तपाईँको त्यसमा के सधी जानुपर्ने हुन्छ क्या।
तपाईँको पार्टी श्रम संस्कृति पार्टीमा चाहिँ गुटबन्दी छ?
होइन, मैले गुटबन्दीको रूपमा म देखिँदैन, छैन, मेरो हिसाबमा छैन, मेरो व्यक्तिगत दृष्टिकोणमा। किन
अटेरीहरू पनि छन् त्यो पार्टीमा?
हजुर,
अध्यक्षको वा कार्यकारिणी समितिको निर्देशन नमान्ने अटेरी मान्छेहरू पनि छन् त्यहाँ?
अब त्यो म चाहिँ यो चाहिँ यस्तो भन्छु, जुन तपाईँको चाहिँ हरेक पार्टी भएपछि त तपाईँको चाहिँ केही व्यवहारिक रूपमा केही तपाईँ व्यक्ति विशेषको व्यवहारले गर्दाखेरि असन्तुष्टि हुने स्वाभाविक कुरा हो। तर मेरो चाहिँ के हो भनेदेखि असन्तुष्टि भनेको चाहिँ एजेन्डामा खोज्छु म, बुझ्नुभयो, उद्देश्यमा खोज्छु होइन। जब उद्देश्य र एजेन्डामा विमति छैन भनेदेखि म असन्तुष्टि मान्दिनँ, कुरा त्यहाँ हो। त्यसले अहिले हाम्रो पार्टीभित्र उद्देश्य र एजेन्डामा विमति छैन, त्यसो भएको कारण म विवाद म देख्दिनँ। सिर्फ के देख्छु त भने व्यक्ति विशेषको के व्यवहारहरूले गर्दाखेरि तपाईँको चाहिँ सानोतिनो तपाईँको विवादहरू आउन सक्छ, त्यो म ठुलो मान्दिनँ। खास चाहिँ
खास के भइरहेछ श्रम संस्कृति पार्टीभित्र? अलिकति केही उचनिच तलमाथि जोड घटाउ नमिल्न थालेको हो कि?
मैले होइन जोड मैले अघि नै भनिहालेँ नि, पार्टीभित्र व्यक्ति विशेषको के व्यवहारिक पाटो र तपाईँको कार्यशैलीले गर्दाखेरि असहज हुन सक्दछ, त्यो उद्देश्य र तपाईँको एजेन्डासँग जोडिँदैन।
तपाईँको अध्यक्ष हर्क साम्पाङ चाहिँ पछिल्लो समय उहाँको 3-4वटा स्ट्याटस हेर्ने हो भने चाहिँ उहाँ अलिकति आफ्ना सङ्गठनभित्रका मान्छेहरू, सङ्गठकहरू वा विभिन्न कालखण्डमा उहाँलाई बोकेर हिँड्ने मान्छेहरू, व्यक्तिहरूप्रति चाहिँ असहिष्णु बन्नु भएको हो कि जस्तो देखिन्छ। आक्रामक शैलीमा उहाँले स्टेटस लेखिरहनु भएको छ, यदि यो मेरो निर्देशन मानिनस् भने चाहिँ तिमीहरूलाई सधैँको लागि बिदा गर्छु सम्मको उहाँको यो त एकदमै हगेहक मुते काट्छु टाइपको प्रश्न उहाँले गर्नु, त्यो प्रसङ्ग उहाँले निकाल्नु भएको छ। किनकि मान्छेले आफ्ना कुरा राख्न पाउनुपर्छ भन्ने म चाहिँ मान्यता राख्छु क्या।
एकदम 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 एकदम
तपाईँले आफ्नो कुरा राख्नु पाउनु भएन भने चाहिँ तपाईँ निरङ्कुश शासनमा हुनुहुन्छ भन्ने हो। त्यही निरङ्कुश शासन हुनु हुँदैन भनेर तपाईँहरू लडेर आएको होला।
एकदम एकदम एकदम।
तपाईँको अध्यक्षज्यूले यस्तो खालको भूमिका किन खेलिदिइरहनु भएको छ? किनभने हिजो हर्क साम्पाङ एक्लै हुँदा चाहेर नचाहेर मान्छेहरू जोडिए होइन, हर्क साम्पाङलाई हर्क साम्पाङ बनाउनलाई पनि भूमिका खेले, अनि तिनैमाथि उहाँले फेरि पनि चाबुक चलाएको हो कि डन्डा चलाएको हो कि जस्तो देखिने क्या बाहिर बजारमा।
यो हजुरले अहिले राख्दै गरेको विषयमा मैले उहाँले कसरी त्यो स्ट्याटस लेख्नुभयो त्यो चाहिँ उहाँले नै बुझ्दछ होइन। निर्देशन कसले मान्यो कसले मानिराखेको छैन होइन, कसले चाहिँ पार्टी विरुद्धै तपाईँको चाहिँ एउटा लागि परेको छ होइन, त्यो चाहिँ चिज चाहिँ उहाँले विशेष जानकारी पाएर त्यो खालको स्ट्याटस लेखेको पनि हुनसक्दछ। यो विषयमा चाहिँ मैले तत्त मैले चाहिँ के भन्छ मसँग चाहिँ अलिकति त्यो हेक्का भएन, थाहा भएन। जस्तै
लोकतान्त्रिक पार्टीमा अन्तरसङ्घर्ष होइन, प्रतिस्पर्धा हुनु हुँदैन, हुनु पर्दैन,
त्यो त स्वाभाविक हुन्छ। एउटै शरीरभित्र दुःख र तपाईँको चाहिँ खुसी भने जस्तै एउटा भने जस्तै त पार्टी हो नि त, संस्था हो। मैले अघि नै भनिहालेँ पार्टीमा यो अहिले हाम्रो पार्टीमा झन् के चाहिँ देखिन्छ भन्दाखेरि असहमति अथवा अव्यवहार्य भने यहाँ त तपाईँको धेरै पार्टीबाट आएको साथीहरू हुनुहुन्छ होइन, कोही डेमोक्रेसीको धारबाट आएको छ, कोही कम्युनिस्टको धारबाट आएको छ, कोही पहिचानवादीको धारबाट आएको छ, कोही क्षेत्रीय जो जुन राजनीतिक धारबाट आएको छ नि त। यहाँ त तपाईँको व्यवहारिक रूपमा नमिलेको हुनसक्छ, केही विचारको रूपमा नमिलेको हुनसक्छ नि। त्यसलाई चाहिँ तपाईँको चाहिँ सही बौद्धिक पुऱ्याएर, राजनीतिक बौद्धिक प्रयोग गरेर, कूटनीतिक प्रयोग गरेर हामीले अगाडि डोराउनु पर्ने अवस्था चाहिँ हो होइन। तर यसमा चाहिँ नेतृत्वले कति ध्यान पुऱ्याउँछ भन्नेमा चाहिँ उहाँहरूमै भर पर्छ फेरि होइन। जस्तै अहिले केही असन्तुष्ट साथीहरू के छ भने अघि नै भने विचारमा हो कि एजेन्डामा हो कि उद्देश्यमा हो कि होइन, व्यक्तिगत व्यवहार कार्यशैलीमा हो कि, त्यो चाहिँ तत्त तपाईँको छुट्याएर तपाईँको चाहिँ निराकरण गर्नुपर्ने देखिन्छ। त्यसको को कतिसम्म कति हदसम्म तल गएर चाहिँ एउटा अनुसन्धान गरेर चाहिँ तपाईँको चाहिँ त्यो खालको निर्णय गर्नेतिर जुन अध्यक्षले अगाडि अवलम्बन गर्नुभएको छ एउटा बाहिरी सार्वजनिक रूपमा, त्यसले चाहिँ कता इङ्गित गर्दैछ कसलाई हो भन्ने कुरा चाहिँ त्यो सार रूपमा चाहिँ म पुगेको छैन उहाँले जुन राख्दै गरेको विषयमा चाहिँ। तर राख्नै पर्ने कुरा चाहिँ के हो भनेदेखि त्यसको तहगत वैचारिक सैद्धान्तिक उद्देश्य एजेन्डा व्यक्तिको कार्यशैली त्यो चाहिँ तत्त्व छुट्याएर गर्नुपर्ने देखिन्छ।
एउटा प्रश्न, अब यो तपाईँ सम्बन्धित पार्टीको दलको नेता भएको हुनाले यो प्रश्न मैले तपाईँलाई गर्छु, यसलाई तपाईँले मेन ढङ्गले उत्तर दिनु होला है। यो उत्तर मैले तपाईँबाट चाहेँ।
एकदम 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 एकदम।
तपाईँको अध्यक्षले एउटा गीत बनाउनु भएको छ, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ सबै सच्याएर आफैलाई भनेर उहाँले एउटा गीत बनाउनु भएको छ।
हो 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 सबै एकदम। हो
तर त्यो गीतको बर्खिलाफमा अध्यक्ष आफैले काम गरे जस्तो तपाईँहरूलाई लाग्दैन?
व्यक्तिगत रूपमा मैले अहिलेसम्म हेर्दाखेरि चाहिँ उहाँको व्यवहार चाहिँ के मैले देखिन्छ भने उहाँ विशुद्ध तपाईँको चाहिँ व्यवहारिक त अर्ग्यानिक भएर आउनु भएको छ कि हामी
अर्ग्यानिक पनि कति हुने भन्ने होला नि त।
मैले भन्नु यहाँ सुन
सुन्नु न, जस्तै मैले तपाईँलाई भन्नु खोजेँ, अर्ग्यानिक पनि कति हुने भन्ने होला नि त।
हुने हो
मैले तपाईँलाई भन्ने कुरा चाहिँ के हो, मैले सोध्न जोड्न खोजेको कहाँ चाहिँ भने, सानो कुनै एउटा टिकटक युजरले एउटा कुरा भन्यो अनि उहाँले चाहिँ त्यो व्यक्तिलाई नै उत्तर दिइरहनु भएको हुन्छ होइन, गाली नै, त्यो गाली त नभनौँ, उत्तर दिइरहनु भएको हुन्छ। हुन त त्यो जो युजर भए पनि ऊ पनि एउटा व्यक्ति त हो, भोटर्स त हो, जनता नागरिक त हो। अर्को केही पत्रकारहरूले उहाँको विषयमा फरक धार, किन मान्छेले त फरक धार त राख्न पाउँछ नि त। मैले जनजित तामाङलाई मन पराउनु नै पर्छ भन्ने छैन क्या।
छैन छैन
जनजित तामाङको जुङ्गा किन पाल्या भनेर मैले प्रश्न गर्न पाउँछु नि, पाउँदिनँ? किन तपाईँले पाल्या छ, त्यसको उत्तर तपाईँसँग होला फल है।
पाउँछ जति छ एकदम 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 एकदम।
यद्यपि त्यो तपाईँको शरीर र तपाईँको स्वतन्त्रताभित्र पर्ने कुरा हो।
हो हो हो।
कसैले उहाँको बारेमा प्रश्न गर्यो भने चाहिँ उहाँ आफै त्यो गीतको भावभन्दा बाहिर गएर प्रतिवादमा ओर्लिएको उत्रिएको देख्छु क्या म।
त्यो चाहिँ यसो छ, हजुरले ठ्याक्कै भन्यो, त्यो चाहिँ मान्छेको व्यक्तिको गुण र स्वभाव हुँदो रहेछ होइन। अब व्यक्तिको त्यो स्वभावलाई बाहिर कतिसम्म लाने भनेको कुरा चाहिँ स्वयं उहाँमा भर पर्ने, अलिकति बुझ्नुपर्ने कुरा हो यो विषयमा जो नितान्त। किन भन्दाखेरि उहाँ कुन लेभलमा हुनुहुन्छ अहिले, जस्तै जनजित तामाङ कुन ठाउँमा छ र कुन अवस्थामा बोल्ने कार्यशैली स्वभाव देखाउने भनेर ममा पनि हुन्छ नि त तट होइन। त्यो भित्र चाहिँ भएन कि भन्ने आम केही नागरिकहरूको एउटा भनौँ न प्रश्न भन्ने मैले बुझिन्छ। अब त्यो प्रश्नहरू कति जायज छ कति चाहिँ तपाईँको चाहिँ जायज छैन भन्ने कुरा उहाँले निर्णय गर्ने हो नि, अध्यक्षजीले निर्णय गर्ने कुरा हो। सायद उहाँलाई ती तपाईँको प्रश्नप्रति मैले चाहिँ जसरी भए नि प्रश्नको उत्तर दिनुपर्छ भने उहाँको स्वभावले, उहाँको स्वविवेकले जुन बुझेर उहाँले त्यो खालको गरेको देख्छु होइन। त्यो उपयुक्त छ छैन भन्ने कुरो त आम नागरिकबाट टिका टिप्पणी भइरहेछ नि त, त्यसले उहाँले मनन गर्ने कुरा हो। तर व्यक्तिगत रूपमा मैले भन्नै पर्दाखेरि चाहिँ एउटा धैर्यतापूर्वक अलिकति चाहिँ तपाईँको प्रश्नप्रति चाहिँ हामीले के भन्छ धैर्यतापूर्वक एउटा आफ्नो कार्यशैलीहरू प्रस्तुत हुनुपर्छ कि भन्ने चाहिँ मेरो मान्यता चाहिँ यो व्यक्तिगत रूपमा चाहिँ
तपाईँलाई लाग्दैन जनजित तामाङको पालो चाहिँ स्टेटसबाट फालिने दिन कहिले हो भनेर? किन तपाईँ त अलिकति आलोचनात्मक चेत राख्नुहुन्छ जस्तो लाग्छ क्या मलाई।
यसो छ, यसो छ। मेरो त
किन तपाईँले विभिन्न अन्तर्वार्ताहरूमा, हामीसँगै अन्तर्वार्तामा पनि तपाईँले के भन्नुभएको छ भने, मैले चाहिँ बार बार मेरो जीवनकालमा पहिलोचोटि माटोलाई भोट हालेँ भने तपाईँले भन्नुभएको छ क्या, होइन?
सत्य कुरा हो त यो त।
तपाईँले माटोलाई भोट हाल्नु भएको छ।
मैले फर्स्टचोटि कुनै पनि दललाई भोट हालेको थिएन। मैले राजनीति गरेको लगभग 22-23 वर्ष भयो, कुनै पनि दललाई भोट हालेको होइन। भोट हालेको मैले यही माटोलाई मात्रै हो। जुन अर्को कुरो तपाईँलाई स्ट्याटसबाटै तपाईँले कतै उ त गर्दैन, हजुरले जुन प्रश्न गर्नुभयो मलाई त्यो प्रति कुनै तपाईँको चाहिँ ऊ छैन। उहाँले अहिले भर्खर जे गरेर जसो गरे भयो भने मलाई यहाँ तपाईँको पद पाउनको लागि त्यो तपाईँको अनेक तपाईँको लोभ लालच राखेर आएको नि होइन। म त एउटा सन्यासीमा गइसकेको व्यक्ति हो एक हिसाबमा, तपाईँलाई थाहा छँदैछ होइन। 2-4 वर्ष यो पार्टीलाई केही तपाईँको चाहिँ आफूले सकेको बुझेको जानेको होइन चाहिँ तपाईँको चाहिँ एउटा उ गरिदिउँ भनेर मात्रै म तपाईँको चाहिँ अगाडि बढेको अवस्था हो। रह्यो कुरो उहाँले स्ट्याटसमा हुन्छ कि अथवा विधान बमोजिम हुन्छ कि जो गर्छ उहाँको स्वेच्छा कुरा हो होइन।
ए तपाईँलाई डर छैन?
मलाई त्योप्रति डर छैन। म त के हो भनेदेखि उहाँले काम लाग्नेसम्म राख्नुहुन्छ, काम नलाग्ने हजुरको चाहिँ यसो मलाई नै समस्या भयो है अध्यक्ष बस्नको लागि, के अरे अध्यक्षले भनेको अलिकति ऊ भयो, मलाई नै असहज जस्तो परिस्थिति भयो भन्ने खालको मुखैमा भन्ने पनि कानैमा भन्ने पनि फोनबाट भन्ने पनि म चाहिँ तपाईँको चाहिँ एक खालको स्वेच्छामा आफू तपाईँको बस्ने कुरा हो। म कसैलाई यहाँ पद हत्याउनुको लागि, पद लिनकै लागि तपाईँको केही सुविधा पाउँछ भन्ने मेरो आश्रय त्यो कुनै पनि होइन।
तपाईँ बागमती प्रदेशको इन्चार्ज पनि हुनुहुन्छ होइन? तपाईँको पार्टीले बागमती प्रदेशका सबै पालिका तथा जिल्लाहरूमा आफ्नो सङ्गठन बनायो, के छ? स्थानीय चुनाव त स्थानीय चुनाव अब नजिकै छ।
सबै जिल्ला सबै यसो छ, सबै जिल्ला चाहिँ पुगेकै छ, 13वटा जिल्ला गठन गरिसकेको छ।
हजुर।
बाँकी गाउँपालिका र तपाईँ नगरपालिका कति भयो त्यसको डाटा चाहिँ सङ्कलन हुँदैछ।
ए भनेपछि अहिले तपाईँको सङ्गठन विस्तार चाहिँ तीव्र रूपमा।
मैले तीव्र रूपमा भइरहेको छ। अब
अघिल्लो हप्ता देशैभरि चाहिँ तपाईँहरूको श्रमदान स्थगित गरियो अघिल्लो यो विगत शनिबार होइन, आज बुधबार, आज मङ्गलबार हो होइन? देशैभरिको तपाईँहरूको त्यो सङ्गठन चाहिँ स्थगित गरियो, किन?
स्थगित हो। यो बिचमा अलिकति परिस्थिति सङ्कटपूर्ण भएको होइन, कतै आवेग आक्रोशमा त्यस्तै षड्यन्त्रपूर्ण योजनाबद्ध तरिकाले के घटना घट्न सक्ला कि भनेर चाहिँ एक खालको स्थगित गरेको हो। जस्तै कि अब माइती घरमा हाम्रो महासचिव आरएनजीप्रति जुन तरिकाको एउटा चाहिँ ऊ भयो होइन, त्यो तरिकाको व्यवहार, त्यो सँगसँगै सिधै तपाईँ अध्यक्षप्रति जुन जनकपुरमा जुन घटना हुन पुग्यो, त्यो सँगै 2 दिन पछाडि जुन तपाईँको हाम्रो अध्यक्षज्यूकै सुनसरीमै जुन तपाईँको चाहिँ देवगञ्ज ठाउँमा राति बत्ती निभाएर घटना घटायो, त्यसको राति नै बिहान तपाईँको 3-4 बजीतिर फेरि तपाईँको चाहिँ विजयपुरमा होइन चिन्डोलाई जुन तपाईँको उखालेर पछार्ने काम गर्यो। यो घटनाहरूले के देखायो भनेदेखि विशुद्ध योजनाबद्ध तरिकाले श्रम संघीय पार्टीप्रति प्रहार गरेको हो भन्ने कुरो पुष्टि हुन्छ क्या, जसले जे भन्यो भने होइन। त्यसले
किन प्रहार गर्नुपर्ने तपाईँको पार्टीलाई?
यहाँ सुन्नु न, अब यो जुन घटनाक्रमले त्यही देखाउँछ नि त, जबरजस्त के। जसरी तपाईँको त्यो अब म अन्य समुदायप्रति धर्मप्रति मेरो सम्मान छ, जुन त्यो समुदाय धर्मको खोल ओढेर कसैको गोटी बन्नु भएन क्या। कसै यहाँ सुन्नु न, म अलिकति म टुङ्गाउँछु, यो टुङ्गाउँछु।
तपाईँ आफै पनि एउटा धार्मिक प्लिज प्लिज प्लिज।
किन भनेदेखि जुन देवगञ्जकै घटनालाई लिएर हेर्नुहोस् न, त्योभन्दा अगाडि राजसभाकै नेतृत्वहरू रहेछ नि एक खालको त होइन, मिडियामा आयो त छ्यापछ्याप्ती होइन र। जस्तै आफै तपाईँको चाहिँ धामी आफै बिरामी भूमिका भन्ने कुरो त आम मिडियामा आयो त आएन होइन। त्यसले के जनाउँछ त? जस्तै अलि हिजो भर्खर अस्तिको दिन दुर्गा प्रसाई पक्राउ खायो नि, त्यही घटनालाई बाहिर ल्याएर जुन मिडियामा राख्दाखेरि होइन र, यो देशलाई हिन्दू राज्य बनाउनै पर्छ भनेर ठेक्का लिएर हिँडेको त दुर्गा प्रसाई, अर्को हिन्दू सम्राटको नाममा खडा गरेर जुन तपाईँको राजसभाकै तपाईँको चाहिँ लिडर एउटा तपाईँको शुभचिन्तक कार्यकर्ताहरू भन्ने कुरा आयो नि त मिडियामा, आएन त। यसले के जनाउँछ भनेदेखि त्यही समूहबाट चाहिँ तपाईँको चाहिँ अध्यक्षज्यूप्रति जुन तपाईँको यो जनकपुरमा
तर त्यो आन्दोलनले, म तपाईँको अध्यक्ष र जनकपुरमा आउँछु कि त्यो आन्दोलनले चाहिँ जबरजस्त रूपमा के स्थापित गर्ने प्रयास गरिरहेको छ भने जुन संविधान 72मा जारी भयो त्यो जारी संविधानले चाहिँ यो देशलाई पूर्ण धर्मनिरपेक्ष, समावेशी तथा समानुपातिक प्रणालीलाई स्थापित गर्ने मेन लाइनमा गएको संविधानलाई नै चुनौती दिने गरी हिन्दू राष्ट्र चाहिँ पुनर्बहाली गर्ने भन्ने खालको त्यो आन्दोलनको प्राय निष्कर्ष चाहिँ देखिन्छ क्या, होइन?
एकदम एकदम यहीँनिर यहाँ मैले यहाँ अब तपाईँले एउटा कोणबाट, मैले त दुईवटा कोणबाट हेरेको, यहाँ दुईवटा तिनवटा छ यहाँ हिन्दू भन्ने नाममा अड्किएको। एउटा विशुद्ध दुर्गा प्रसाईको तपाईँको चाहिँ समूह बुझ्नु होला। अहिले जुन तपाईँको देवगञ्जमा घटना घट्यो जुन तरिकाले, त्यो एउटा हिन्दू समूह बुझ्नुभयो। अर्को तपाईँको चाहिँ अर्ग्यानिक नेपाली सनातन भनेर आफूले चिनाउन खोज्दैछ अहिले, वैदिक भनेर होइन, उहाँहरू पनि हिन्दू नै भन्नुहुन्थ्यो नि त। नेपालमा तिन खालको हिन्दू देख्छु कि म हो। एउटा राजसभा अन्तर्गतको हिन्दू जस्तै देवगञ्जको घटना, एउटा तपाईँको दुर्गा प्रसाई अन्तर्गतको हिन्दू, एउटा नेपालभित्रकै तपाईँको चाहिँ अर्ग्यानिक हिन्दू। नेपालभित्रकै अर्ग्यानिक हिन्दूले द्वन्द्व चाहँदैन, कुरो बुझ्नु होइन, कहिले
नेभर, कहिले पनि। जसले ओमकार भन्ने
ओमकार भन्छ, नेपालभित्रकै अर्ग्यानिक हिन्दूले द्वन्द्व चाहेको छैन, कुरो बुझ्नु।
यो द्वन्द्व चाहने चाहिँ को रहेछ?
अब सिधै कुरो जुन तपाईँको दुर्गा प्रसाईले उठा तपाईँको नेपाललाई इन्डियाकै प्रान्त बनाए पनि फरक पर्दैन, 50,000 मोटरसाइकल पाउँछ भनेर जुन अराजकता राष्ट्रद्रोही अभिव्यक्ति दिने एउटा दुर्गा प्रसाईको टोली, एउटा अहिले तपाईँको चाहिँ हरियो सर्पभित्र तपाईँ के हरियो घाँसभित्र हरियो सर्पको खेल खेल्ने राजसभाभित्रकै केही समूह भनौँ, अहिले हिन्दू सम्राटको नाम भनौँ, जेसको नाम भनौँ, अब हिन्दूको बदनाम गर्यो राम्रो गर्यो उहाँहरूले हिसाब गर्ला भोलिको दिनमा, कालखण्डले बताउँछ भोलि त्यो उपलब्धिमूलक थियो या क्षतिमूलक भयो, उहाँहरूले हिसाब गर्ला होइन।
कालखण्डले बताउला त्यो।
तर परिस्थिति त जटिल बनायो नि त। भनेपछि नेपालमा कुन खालको हिन्दू रहेछ, तिन खालको रहेछ कि छैन रहेछ त?
प्रष्टै देखियो नि त। अर्ग्यानिक नेपाली हिन्दूले द्वन्द्व चाहँदैन कहिले पनि।
कहिले पनि, कहिले पनि।
अनि तपाईँको चाहिँ
जसरी यो समाज मिलेर बसेको छ होइन, त्यो चाहिँ वास्तवमा हिजो संसारले नेपाललाई उदाहरणको रूपमा लिन्थ्यो क्या।
बसिया छ त्यसरी बस्न चाहन्छ। एकदम एकदम एकदम।
त्यो समाजको मोरालिटी, सोसाइटीको जुन लाइफस्टाइल होइन, धेरैको निम्ति यो चाहिँ एउटा उदाहरण पनि।
हो हो। अब यहाँ सुन्नुहोस्, अब धेरै धर्मगुरुहरूले हामी हिन्दू होइन भनेर मिडियामा छ्यापछ्याप्दै आइसकेको छ होइन। जस्तै तपाईँको 3-4 चोटि लगभग प्रधानमन्त्री भएको केपी ओलीले हामी हिन्दू होइन भनेर प्रधानमन्त्री काल भएको बेलामै भनिसकेको छ, हो कि होइन? होइन, हिन्दू भने कहिलेदेखि भनेर त स्वयं त केपी ओलीले भने हो नि त। यदि तराई
होइन, वैदिक सनातनका कुरा गर्छन्, अब हिन्दू धर्म भनेर फेरि हिन्दू भन्ने शब्दलाई नै यदि पर्यायवाची बनाएर तपाईँ र मैले छलफल गर्ने हो भने त हिन्दू भन्ने शब्दको अपभ्रंश चाहिँ सिन्धु भन्ने शब्दको अपभ्रंश चाहिँ हिन्दू हो भनेर भन्ने एउटा प्रचलन त छ।
एकदम एकदम एकदम
यद्यपि यो हामीले यसरी प्रति प्रश्न गर्दै गर्दाखेरि हाम्रो प्रश्नले सम्बन्धित समुदाय, सम्बन्धित आस्थावान साथीहरूलाई ठेस नपुगोस्, यो हाम्रो फेरि पनि स्पष्टोक्ति वा स्वीकारोक्ति होइन, हामी यो गर्छौँ।
ठेस नपुगोस्, ठेस हामी त्यो हो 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 एकदम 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 एकदम
किनकि हाम्रो यो प्रश्नहरू हामीले गरिरहेका कुनै पनि टीका टिप्पणीले कुनै पनि समुदाय वा सम्प्रदायलाई असर पुग्नु हुँदैन, यो हामीले भन्दैछौँ।
असर नपरोस् नपरोस्। हो हो।
हजुर, तपाईँ भन्दै हुनुहुन्थ्यो, अलिकति फेरि पनि कन्टिन्यू गर्नुहोस् त।
यसमा चाहिँ मैले के भन्नु खोजेँ भने जुन तपाईँको केपी ओलीले जुन 3 चोटि प्रधानमन्त्री भइसकेको व्यक्तिले हामी हिन्दू होइन भनेर उहाँले बोलिसकेको अवस्था, यो त मैले बोले होइन होइन, विभिन्न धार्मिक गुरुहरूले पनि बोलिसकेको अवस्था छ होइन। भनेपछि मैले अघि नै भनेको 3 भागमा विभाजित देखिन्छ हिन्दूहरू भन्नु खोजेको। एउटा दुर्गा प्रसाईजीले होइन, जस्तो देवगञ्जको घटनालाई स्वीकारे नि उहाँले त हो।
दुर्गा प्रसाईलाई अलिकति तपाईँ र म छलफल गरौँ न ल, किनभने हिजो चाहिँ तपाईँको अध्यक्षले दुर्गा प्रसाईको बारेमा अलिकति फरक टिप्पणी गर्नुभयो क्या।
हजुर
चाहिँ म पक्राउ परिसकेपछि भेडेटारको पानीसँग तुलना मौसमसँग तुलना गर्दै त्यो पक्राउ पर्नु र निस्किनु चाहिँ त्यो, किन भेडेटारको मौसमसँग म पनि परिचित छु क्या, त्यो एकछिनमा पानी पर्छ, एकछिन घाम लाग्छ, एकछिन उसो लाग्छ, त्यो फरक प्रकृति छ त्यहाँनिर।
एकदम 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 सत्य हो, सत्य हो। म नि पुगेको छु।
किनभने त्यो करिब 1600 मिटर जति माथि छ समुद्री सतहबाट, धरानबाट ठ्याक्कै 16 किलोमिटर माथि जाँदाखेरि पुगिने ठाउँ क्या त्यो।
एकदम एकदम एकदम।
अनि त्यहाँको त्यो वातावरणसँग चाहिँ उहाँले दुर्गा प्रसाईको पक्राउलाई चाहिँ तुलना गरेर लेख्नुभयो। अनि अर्को उहाँले दुर्गा प्रसाईप्रति अलिक आक्रामक भएको हो कि जस्तो देखिन्छ। हुन त अब तपाईँको अध्यक्ष कोसँग आक्रामक हुन्छन् र कोषलाई फेरि पनि आफ्नो नजिकै ल्याएर छलफल गर्न थाल्छन्, त्यो भन्न सकिँदैन। पछिल्लो समय उहाँको त्यो व्यवहारले त्यो देखाइरहेको छ। यसको मतलब उहाँलाई हामीले यो फेरि पनि टिप्पणी गर्दै गर्दाखेरि हामीलाई फेरि पनि स्टेटस लेख्न बेर्लाउनु हुन्न, म त एकदम डर लाग्छ, किनभने होइन के हो खास भन्नुहोस् त, दुर्गा प्रसाईप्रति तपाईँहरू किन असहिष्णु बन्न थाले?
होइन, आशा त त्यस्तो यसो हो, उहाँको मैले स्ट्याटस ठ्याक्कै मैले हेरेन त्यो सम्बन्धी ठ्याक्कै भन्नुपर्दा कि अब उहाँले त्यहाँ के भनेर सम्बोधन गरेर लेख्नुभयो त्यो चाहिँ अलिकति मैले बुझेन होइन। जे होस् अहिलेको अवस्थामा दुर्गा प्रसाईजीले गर्दै गरेको व्यवहार, राज्यले उप्रति गरेको व्यवहारमा चाहिँ अब अध्यक्षज्यूको केही होला, अब त्योप्रति इङ्गित हुनु पाउँछ, पाउँछ।
असहमतिहरू त हुन पाए नि, असहमति राख्न पायो, किनभने हर्क साम्पाङ चाहिँ अहिले सिर्फ रेभुलेसन मात्रै छैनन् उनी, उनी चाहिँ अहिले एउटा दलको, कुनै दलको जिम्मेवार, दलको जिम्मेवार नेता पनि छन् नि त उनी।
एकदम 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 छन् व्यक्ति, एकदम एकदम हो हो हो
अनि उनीप्रति आशा र प्रति प्रश्न त्यति नै रहन्छ क्या, जति आशा गरिन्छ त्यति नै आशा पुरा नभएपछि नै अर्को प्रश्न आउने त हो होइन, प्रश्न र प्रति प्रश्न त हुने त हो, होइन त?
एकदम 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 त्यति नै हो हो आउने हो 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 एकदम एकदम
त्यो हुँदै गर्दाखेरि हर्क साम्पाङलाई यसरी मैले सुरुमा पनि जोडेँ, यी सामान्य भुरे टाकुरे मान्छेहरूको पछाडि चाहिँ नलागिदिएदेखि हुन्थ्यो भनेर तपाईँहरू जतिका मान्छेले उहाँलाई सम्झाउन पर्दैन, किनभने जय जयकार गर्नेहरूको भिड बोकेर हिँड्ने केपी ओली आज कुन खोपीमा छन्?
एकदम छन्।
जय जयकार गर्ने भिड बोकेर हिँड्ने प्रचण्डको हालत अहिले चाहिँ तपाईँको कहिले सिधा आउनुहुन्छ भन्दै गर्दाखेरि मरेपछि भनेर एउटा भाइरल छ उनको होइन। यतिखेर पत्रकारहरूसँग उनको प्रचण्डको मैले मेरो जीवनकालमा देखेको सबैभन्दा थकित, सबैभन्दा एकदमै त्यो भावविह्वल प्रश्नको उत्तर दियाइ चाहिँ हिजोको त्यो एउटा क्लिप हो क्या, जुन पत्रकारको प्रश्नमा उनले चाहिँ त्यसरी यसरी कि अब हुन थकित मुद्रामा उनले त्यो उत्तर दिइरहेका छन् क्या।
हो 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 एकदम एकदम
हिजो प्रचण्ड भन्ने बित्तिकै चाहिँ देश मात्रै होइन विदेश पनि थर्किन्थ्यो नि त, हो नि त होइन।
सत्य हो, सत्य हो।
त्यसरी नै जसरी तपाईँ चर्चामा आउँदै हुनुहुन्छ त्यसरी नै तपाईँ सेलाउने दिन पनि आउँछ क्या। अनि तपाईँहरू जतिका मान्छेले तपाईँको त्यो सम्माननीय अध्यक्षलाई चाहिँ सम्झाउनु पर्दैन, भन्न पर्दैन, सजग गराउनु पर्दैन कि जय जयकार मात्रै गरेर बस्ने, देवत्वकरण मात्रै चाहिँ गरेर बस्ने?
यसो अब त्यही त मैले म त्यो पक्षमा कहिले नै छैन। देवत्वकरण तपाईँले अघि यसको उत्तर चाहिँ मैले हजुरले अघि नै मेरो स्टाफहरूले बताइसकेको छ, बुझ्नुभयो नि तपाईँले होइन? हिजोको पहिलाको पार्टी र हिजो नयाँ भनेर गठन गरेर भएको पार्टी कहाँ छ र हामी कहाँ पुग्दैछौँ, जानु खोज्दैछौँ होइन भने मैले त्यहाँ सबै तपाईँको डिटेली राखिदिएको छ नि त, क्लियर रूपमा के भनिराख्ने भएन, को कति सजिनुपर्छ पर्दैन भनेर आफूले निर्णय गर्ने हो होइन। अब यहाँ तपाईँको मौखिक रूपमा तपाईँको चाहिँ अध्यक्ष चाहिँ यहाँ यहाँ भन्ने कुरा नि आउँदैन, जनजित चाहिँ यहाँ यहाँ भन्ने कुरा नि ऊ होला फेरि होइन। त्यसले गर्दाखेरि मैले राखेको छ स्पष्ट रूपमा तपाईँको लेखेर अभिव्यक्ति रूपमै एक खालको। त्यसले जुन अहिले हजुरले राख्दै गरेको कुराप्रति के हो भनेदेखि राजनीतिक पार्टीको नेतृत्व भनेको चिज त तपाईँको चाहिँ निर्णायक ठाउँमा हुन्छ जहिले पनि के राष्ट्रिय पार्टीको होइन। हरेक शब्द शब्द निगरानीमा पर्छ, हरेक शब्द शब्द तपाईँको चाहिँ एउटा विष र अमृत भएर निस्किन्छ, बोलेको हुन्छ कि शब्दजालहरू। त्यसमा चाहिँ अघि तपाईँले भनेको हिसाबमा चाहिँ मेरो व्यक्तिगत हिसाबमा चाहिँ त्यो गरिमामय ठाउँमा बसिसकेपछि तपाईँको चाहिँ एउटा जुन तपाईँको प्रस्तुति शैलीमा चाहिँ अलिकति तपाईँको विचारणीय चाहिँ गर्नुपर्छ भन्ने मान्यता राख्छु म। अध्यक्ष होस् या जो पनि, मैले अघि नै भने झन् अहिलेको अवस्थामा परीक्षणकालमा त बालेन, रवि, हाम्रो अथवा अध्यक्ष हर्क साम्पाङजी र कुलमानजी त एकदम परीक्षण गरेको छ। यसमा चाहिँ एकदम तपाईँको चाहिँ गम्भीरतापूर्वक, धैर्यतापूर्वक, विवेकपूर्ण तरिकाले प्रस्तुत हुनुपर्छ कार्यशैलीहरू
देश पछिल्लो समय जटिल मोडमा छ।
छ।
मेरो जीवनकालमा नेपाली सेना भनेपछि कतै न कतै एक किसिमको रेस्पेक्ट, एक किसिमको डर आउँथ्यो मेरो मनमा पनि र नागरिकमा पनि। नेपाली सेना सडकमा आइसकेपछि चाहिँ कतै न कतै रेस्पेक्ट गर्न पर्थ्यो, गर्थे क्या जनताले, नागरिकले।
सत्य सत्य सत्य
तर पछिल्लो समयका देवानगञ्ज लगायतका घटनाहरू वा यो तपाईँको भदौ 30 र 24 को घटनाक्रमहरूलाई हेर्ने हो भने चाहिँ त्यसपछिबाट नेपाली सेनाप्रति पनि नागरिक चाहिँ कतै न कतै उदासीन भएको हो कि, कतै न कतै नेपाली सेनाप्रति पनि नेपाली जनताले जुन खालको आदर र डर थियो त्यो चाहिँ नेपाली जनतामा सकिँदै गएको हो कि जस्तो दृश्य चाहिँ देवानगञ्जको घटनाले चाहिँ देखायो क्या।
हो। अब यसो छ, मैले चाहिँ यो तपाईँले अत्यन्त गम्भीर कुरा उठाउनु भयो। नेपाली सेनाप्रतिको उहाँहरूको भूमिका जुन अहिले हजुरले राख्दै गरेको घटना घट्यो, यो प्रति त म के भन्न मात्रै चाहन्छु भनेदेखि नेपालमा नै एक खालको त्यस्तो खालको सुरक्षाहरू छ र भन्ने सोच लाग्छ कि नेपाल त सुरक्षाविहीनको देश होइन र। मेरो व्यक्तिगत निर्णय चाहिँ नेपाल सुरक्षाविहीनको देश हो।
भनेको अलिकति यसलाई इलाबोरेट गर्नुहोस् त।
यो देशमा सिधै भन्दाखेरि यो राष्ट्रलाई रक्षा गर्ने, भूमिको रक्षा र जनताको रक्षा गर्ने सुरक्षाहरू नै छैन। त्यही भएर मैले भोट नहालेको कुनै पनि पार्टीलाई।
नेपाली सेनाप्रति तपाईँको किन असहमति, कहाँनिर?
यसो मेरो असहमति नेपाल सहमति जुन तपाईँको चाहिँ दरबारको घटना घट्यो नि, त्यसको श्रृङ्खलाबद्ध घटनाहरू छ नि तत् त्यो घटनाक्रमले म सेनालाई दोष दिँदैन, म चाहिँ मेरो प्रमुख दोष चाहिँ नेपालको दलहरूलाई मेन गरेर।
तपाईँ पनि एउटा दलको नेता हो अनि
म अहिले भर्खर तपाईँको हुँदैछु प्रयासमा, त्यही भएर मैले यसपालि माटोलाई मात्रै भोट दिएको। यो देश र जनताको सुरक्षा गर्छ र समृद्धि बनाउँछ भन्ने एउटा सानो विश्वास झल्किएको मात्रै हो, नभए म तपाईँको त बराबर भयो, म सन्यास लिइसकेको मान्छे हो। यो देश अहिलेसम्म कसैले सुरक्षा गरेको छैन, न दलले, न सुरक्षाकर्मीले, न न्यायालयले, न यहाँको बुद्धिजीवीले त्यो खालकै खबरदारी गर्छ।
तपाईँ धार्मिक मान्छे हो। हर्क साम्पाङको नेतृत्वमा सुम्निमा पारुहाङ प्रतिमा बन्दैछ होइन? त्यो प्रतिमा बन्नु कति जायज थियो, कति नाजायज थियो, कति ठिक हो, कति बेठिक हो, तपाईँले अलिकति बताइदिनुहोस् न।
होइन,
त्यसपछि म यसको अर्को प्रश्न गर्छु तपाईँलाई।
यसो ठिक छ। यो उहाँले जुन अहिले सुम्निमा पारहङ्ग जुन तपाईँको चाहिँ निर्माण गर्दै हुनुहुन्छ त्यो त आस्थाको हिसाबमा, आध्यात्मिक हिसाबमा ठिक हो। यो चाहिँ अनुशासन हो, एउटा स्वाभिमान हो, त्यसलाई अब एउटा आस्थाको रूपमा लिनुपर्ने हुन्छ, लिनुपर्छ, लिनै पर्छ। आम नागरिकले मान्छे भएपछि लिनै पर्छ त्यो।
मान्छेहरूले एउटा प्रतिप्रश्न के गरिरहेका छन् भने त्यो सुम्निमा पारुहाङको प्रतिमा जो निर्माण हुँदैछ त्यो गरिँदै गरेको प्रतिमा निर्माणको चाहिँ अवरोध गर्नलाई वा रोक्नलाई वा त्यो गरिराखिएको त्यो जुन निर्माण छ, त्यो निर्माणलाई अलिकति कतै न कतै अव्यवस्थित बनाउनलाई, धुमिल्याउनलाई यो खालको जनकपुरदेखि देवानगञ्जसम्मका घटनाहरूलाई चाहिँ त्यसरी पनि मान्छेहरूले व्याख्या गरेको देखियो।
अवरोध हो होइन, त्यो हो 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 हो
जस्तै लिम्बुवान भनेर जो लिम्बू समुदायका साथीहरूलाई उफारिरहेको छ, एक थरी लिम्बूहरू, थोरै मुठीभरका लिम्बू साथीहरू चाहिँ उग्र, यति उग्र भएर यो विषयमा चाहिँ कतै न कतै प्रवेश गरेको देखिन्छ।
हो हो एकदम
अवयवहरू खोज्दै जाँदाखेरि काहीँ न काहीँ निष्कर्षमा पुगिएला, भेटिएला।
हो।
तपाईँलाई लाग्छ त्यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण कार्य बिथोलियोस् भनेर यी यति धेरै भएका घटनाहरू हुन् भनेर तपाईँ कतै न कतै मान्नुहुन्छ?
म चाहिँ त्यसमा मात्रै केन्द्रीय बिन्दु भएर मैले बुझ्दिनँ, सिङ्गो पार्टी राजनीतिक प्रति हमला भनेर बुझ्छु।
होइन, त्यो सुम्निमा पारुहाङको प्रतिमा चाहिँ यदि हर्क साम्पाङले पूर्ण रूपमा स्थापित गरे भने उनको नाम चाहिँ इतिहासमा दर्ज हुनेछ क्या।
होइन त्यो त
ठुलो नाम, ठुलो नाम मात्रै ठुलो नाम, किनभने त्यो कुनै पनि अहिलेसम्म किराँती नेताहरूले, कुनै पनि दलका प्रमुख भनिएका नेताहरूले वा त्यहाँनिर पहिचान भनेर सङ्घर्ष गरेर आएका धेरै कुनै पनि नेता वा नेतृत्वले त्यो कहिले पनि इनिसिएसन लिनै नचाहेको विषय हो नि त त्यो।
ठुलो हो,
अनि त्यो कुराले चाहिँ ती मैहुँ भनिएका पुराना कुमार लिङ्गदेनदेखि लिएर मुनिका जति पनि नेताहरू छन् उनीहरूको चाहिँ दाल रोटी सेक्नेवाला छ वा सुक्नेवाला छ, सकिनेवाला छ भन्ने तर्क दिए क्या।
कल्पना हो हो
यस कारणले चाहिँ यसरी अवरोध गरिएको भन्ने तर्क दिए।
त्यो होइन, त्यो सबै
यसमा कति सत्यता छ?
छ, 25 अथवा तपाईँको 30% त छ विश्वास। किनभने म कुमार लिङ्गदेन पनि म मजाले राम्रैसँग चिन्छु होइन, उहाँसँग पनि एउटा राजनीतिक भलाकुसारीहरू टाइम टाइममा हुन्थ्यो पहिले मेरो होइन। त्यो भएको कारणले अघि हजुरले भनेको कुरामा हुनै सक्दैन भन्ने ठाउँ छैन। त्यो खालको चाहिँ तपाईँको चाहिँ एउटा नि खेलभित्र परेको छ त्यो सुम्निमा पारुहाङप्रति पनि, यो पार्टीप्रति पनि।
तर तपाईँ र मैले यसरी छलफल गर्दै गर्दा हर्क साम्पाङलाई सक्नको लागि, हर्क साम्पाङलाई कमजोर बनाउनको लागि चाहिँ अन्य दल वा दलले प्रयोग गरेका मान्छेहरू वा कुनै परको मान्छे नभएर, अन्तर्राष्ट्रिय शक्ति नभएर आफैभित्र रहेको त्यो एउटा त्यो अहमले चाहिँ सक्दैछ भन्ने मान्छेहरू पनि छ क्या। किन चाउरी मरिच आफ्नै रागले भन्ने एउटा उखान छ नि, कतै न कतै त्यसरी तर्क गर्ने मान्छेहरू पनि छन्। यो तर्कलाई चाहिँ तपाईँ कसरी जस्टिफाई गर्नुहुन्छ त? कतै हर्क साम्पाङले यिनै यिनै कुराहरूले चाहिँ आफैलाई पो डिमोरलाइज गरेर लाने हुन् कि भन्ने डर लाग्दैन?
त्यो होइन, त्यो एकदम त्यो समस्या आउने सम्भावना पनि हुन्छ, हुँदैन भन्ने कुरा छैन होइन। अब अघि तपाईँले राखेको व्यक्तिगत आफूमा निर्णय र सामूहिक निर्णय भन्ने कुरामा ध्यान दिनुपर्छ नेतृत्वले। पार्टी अथवा सङ्गठन भनेपछि त जसले जे भने विधानको विधिअनुसार चल्नुपर्छ भन्ने सबलाई थाहा छ होइन। बहुमतको प्रक्रियालाई अवलम्बन नीतिको रूपमा लिने, अल्पमतलाई कदर गर्ने एउटा नीति छ। त्यो नीतिलाई, सिद्धान्तलाई नेतृत्वले एकदम आत्मसात गर्नु पनि बुझ्नुपर्छ। त्यो भाकालाई बुझेन भनेदेखि अघि नै भनिहालेँ मैले, पुरानो पार्टीहरू कसरी सकिएको थियो त्यही ढङ्गबाट जान्छ नै। अब रह्यो कुरो अध्यक्षजीले अहिले यतिखेर हाम्रो अध्यक्षजीले हरेक चिज सबै हाम्रो अध्यक्ष टार्गेट बनाएको छ नि त होइन, बाहिरी भित्र सबैको टार्गेट परेको छ,
इभन तपाईँको पार्टी, आफ्नै पार्टीभित्र पनि कतै न कतै उसलाई निशाना बनाइएको हो कि?
टार्गेट भइरहेछ होइन। यसप्रति चाहिँ अध्यक्ष चाहिँ चनाखो हुनुपर्छ। चनाखो हुनुपर्छ भनेको भन्दैमा फेरि पनि अघि तपाईँलाई भनेको चाहिँ सङ्कीर्ण अहङ्कारी भएर आवेगमा आएर होइन, बौद्धिकपूर्ण होइन, एउटा तपाईँको चाहिँ होसियारीपूर्वकको चलाकी चण्डाल हुनुपर्छ अध्यक्ष यतिखेर बुझ्नुभयो। जस्तै म उदाहरण दिन्छु, अहिले तपाईँको चाहिँ
दुर्गा प्रसाद जस्तै चतुर भन्नु खोज्नु भयो तपाईँले?
होइन होइन, मैले अब अर्को उदाहरण दुर्गा प्रसाई त के होइन होइन, दुर्गा प्रसाई तपाईँको के भन्छ रवि लामिछाने भने यिनीहरू त बुगिएछ।
कस्तो रवि लामिछाने जस्तै चतुर भन्नु खोज्नु भयो? कस्तो भने केपी ओली जस्तै कस्तो चतुर?
अहिले चतुराई भनेको जसले जे भने पनि प्रचण्ड हो क्या, कुरो बुझ्नु होला।
प्रचण्ड जस्तै हुनु पऱ्यो नि, प्रचण्ड छँदैछन्, किन दोस्रो प्रचण्ड चाहियो?
यसो यसो
तपाईँको पार्टी प्रचण्डकै पार्टीमा लगेर मिसाए भइहाल्यो नि।
यहाँ सुन्नु, प्रचण्ड अगाडिबाट हिँड्छ किन हामी अगाडिबाट पछाडिबाट हिँडाउन भन्ने तर्कले हुँदैन कि यहाँ हुन्छ त? हुँदैन नि त। तर्क के भने प्रचण्डको मैले के उदाहरण दिएको भनेदेखि उसको एउटा कार्यशैली मलाई एउटा शब्द मनपर्छ कि निरन्तरतामा क्रमभङ्ग। त्यो भने अहङ्कारले म अहङ्कार भएर बस्दिनँ होइन, म कसैसँग लिप्त भएर बस्दिनँ भन्ने हो नि त। त्यो त आवश्यकताले जहाँ तपाईँको चाहिँ माग हुन्छ म त्यहाँ हम्बाल्छु भन्ने एउटा थ्योरी छ नि त बुढोको, छ कि छैन? हो। जस्तै के भने मैले उदाहरणको लागि प्रचण्डको पार्टीमा अहिले केन्द्रीय सदस्य कतिवटा कतिजना छ थाहा तपाईँलाई?
निकै होला।
लगभग तपाईँको 3000 छ।
त्यो त निर्माणको प्रक्रियामा त्यो हुन्छ, निर्माणको प्रक्रियामा हुन्छ।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, पहिला निर्माणको प्रक्रियाको कुरा। 3 जना केन्द्रीय सदस्य बनायो भनेदेखि नेपालमा कतिवटा छ तपाईँको चाहिँ स्थानीय तपाईँको 753। 753वटा गाउँपालिकामा एउटा पालिकामा लगभग तपाईँको चाहिँ 4 जना केन्द्रीय सदस्य हुन्छ कि एउटा गाउँपालिकामा, बुझ्नु होला। किन बनाउनु पऱ्यो एउटा गाउँपालिका बराबर 4 जना केन्द्रीय सदस्य?
रहर गरे होला नि त तपाईँहरू जस्तै।
यहाँ सुन्नु,
यहाँ तपाईँको दलमा केन्द्रीय सदस्य पाइनँ, पद पाइनँ भनेर रोएर हिँड्ने धेरै नेता कार्यकर्ताहरूसँग मेरो जम्का भेट हुन्छ त्यही कतै चिया दोकानहरूमा, चौताराहरूमा।
यहाँ सुन्नु न, यो तपाईँको यहाँ सुन्नु, यो फितलो कुरो होइन कि मैले अघि नै भने चण्डाल कतिखेर हुने भन्ने हुन्छ कि यो तपाईँको हावादारी कुरा होइन। सबैले एउटा तपाईँको चाहिँ स्थानीय गाउँपालिकाको तपाईँको क्षेत्रलाई 4 जना केन्द्रीय सदस्य बनाउनु पर्ने कारण भनेको आफ्नो सङ्गठन बचाउन लागि हो कि, बुझ्नुभयो? सङ्क्रमणकालको जटिल परिस्थितिमा निर्णय गरेको हो कि त्यो दीर्घकालीन होइन नि त। सङ्कटकालको परिस्थितिलाई सम्बोधन गर्नको लागि लिएको निर्णय हो क्या, बुझ्नुभयो? अनि यो खालको तपाईँको चाहिँ परिस्थिति अनुसारको निर्णयलाई कार्यान्वयन गर्ने गराउन त अरू दलले अहिलेसम्म त्यो खालको एक खालको नीति अवलम्बन गरेको छ।
त छैन।
आफ्नो पार्टी र जनयुद्धको नामै कोल्याप्स गरेर, नामै चेन्ज गरेर, प्रचण्ड पदै तपाईँको ढ्वाङमा तपाईँको डस्टबिनमा हालेर आज 16 सिटमा आइपुग्न पनि ऊ तयार भयो नि त। यदि त्यसमै अझ 16 सिट त आउँदैन थियो होला, आउँथ्यो त? हो। मैले भन्नु खोजेको के हो भनेदेखि समय र परिस्थितिलाई मूल्याङ्कन गरेर नेतृत्व भनेको यस्तो चिज हुनुपर्छ कि हेर्नुहोस्, त्यसले जसरी पनि बचाउन सक्नुपर्छ कि। आज त्यही प्रचण्डको वरिपरि तपाईँको पुरानो दल घुम्नु परेन। मैले बारम्बार तपाईँको चाहिँ एउटै उदाहरण दिने गर्छु। 66 सालको तपाईँको चाहिँ सरकारमा, माओवादीको सरकारमा यी तपाईँको चाहिँ उदाहरणको लागि रुकमानन्द कटवालजी र केपी ओलीले होइन खेदाएको, प्रचण्डले प्रधानमन्त्रीको पदबाट राजीनामा दिनु लगाएको त केपी ओली हो नि त मेन, होइन त? आज त्यही केपी ओलीले चाहिँ प्रचण्ड चाहिएन, त्यही केपी ओली हो नि त दुई तिहाईको सरकार हुँदाखेरि पनि तपाईँको प्रचण्डले घोक्राएर बाहिर निकाले गरेको त।
छिची दूर दूर गर्ने त
आज त्यही प्रचण्ड चाहिएन उनलाई, बुझ्नु होला कति गम्भीर छ। तर उहाँहरूबाट हामी शिक्षा लिने हो नि त। प्रचण्ड बन्नुपर्छ भन्ने मेरो मान्यता होइन कि, केपी ओली बन्नुपर्छ मेरो मान्यता होइन।
भन्नु खोज्नु भएको हर्क साम्पाङ कहाँनिर चनाखो बन्नु पर्यो?
हाम्रो यहाँ सुन्नु, यहाँ हो अहिले यहाँ मैले भन्नु यहीँनिर यहाँ सुन्नु, त्यसो भएको कारणले यो तपाईँको हाम्रो अध्यक्षजीले मात्रै होइन, यो कुरा रवि लामिछानेले बुझ्नुपर्छ, यो कुरा बालेनले बुझ्नुपर्छ।
तपाईँले उदाहरण निकै लामो दिनुभयो होला क्या, मजाले ब्रेक थ्रु भयो क्या।
यदि देश यहाँ सुन्नु, यहाँ सुन्नु, यो कुरा तपाईँ हाम्रो अध्यक्षले चिन्तित हुनुपर्छ, यो कुरा अहिले तपाईँको चाहिँ कुलमान घिसिङले पनि चिन्तित हुनुपर्छ क्या।
तपाईँको दलको चिन्ता गर्नुहोस् न, उनीहरूले आफ्नो चिन्ता गर्ला नि। होइन, उनीहरूको दलको चिन्ता नगर्नुहोस् न तपाईँले, उनीहरूले आफ्नो चिन्ता गर्ला नि, तपाईँ आफ्नो दलको चिन्ता गर्नुहोस्, तपाईँको नेताको चिन्ता गर्नुहोस् भने।
यहाँ सुन्नु, हो त्यसो भएको कारण त्यसो भएको मैले त्यही त यहीँनिर झन् हाम्रो अध्यक्ष त अत्यन्त गम्भीर भएर चिन्तित हुनुपर्छ यो विषयमा झन्। किन भन्नु न अब त्यो पनि होइन।
भन्नुहोस् त
अहिलेको तपाईँको चाहिँ राष्ट्रपति तपाईँको चाहिँ कताबाट खडा गरेको शक्ति भनेको दिनको घाम जति सर्लङ्गै छ।
कताबाट तपाईँ फेरि आरोप लाउँदै विदेशी आफ्नो जिउको भैँसी जुम्रा न भैँसी नदेख्ने अरूको आङको जुम्रा तपाईँहरूलाई
फेरि यहाँ हेर्नु अब सत्य कुरो स्वीकार्न गाह्रो हुन्छ नेपालीलाई।
बताउनुहोस् त।
यहाँ सुन्नुहोस् होइन, अब यो कुरोको छुट्टै पाटो छ। अब तपाईँको चाहिँ जेनजी आन्दोलन हाइजेक भएको होइन, त तपाईँको हिन्दू साम्राज्य यहाँ सुन्नु, यहाँ सुन्नु, मिराज ढुङ्गा स्वयं संयोजकले भनिरहेको छ, मैले भन्नु पर्दैन।
होइन, तर्क त जेसुकै गरे पनि भयो कि। अनि मिराज ढुङ्गानाले के भने त्यो एउटा कुनै व्यक्तिले बोलेको कुरालाई तपाईँ आधार मानेर छलफल गर्ने भने।
यहाँ सुन्नु, अर्को कुरो अहिले तपाईँको चाहिँ यही अर्को सम्राट जुन हिन्दू सेनाको नाममा त्यही राप्रपाले के अरे भन्छ राष्ट्रपतिले चाहिँ हाइजेक गरेको देखिन्छ देवगञ्जमा यसो हेर्दाखेरि त, हो कि होइन? तपाईँको चाहिँ त्यो जेनजीको आन्दोलन हाइजेक गर्नु र हिन्दू साम्राज्य सेनाको नाममा जब हाइजेक भयो कि भएन, दुर्गा प्रसाईकै आन्दोलनलाई हाइजेक गरेको देखिन्छ नि त। हो, त्यसै गरेर झन् हाम्रो अध्यक्ष त यति बेला त प्रचण्डभन्दा दशौँ गुणा तपाईँको चाहिँ चण्डाल हुनुपर्छ, चतुर हुनुपर्छ होइन?
चतुर हुनुपर्छ, हुनुहुन्न भन्ने तपाईँको तर्क हो।
हुनुहुन्न होइन, हुनुपर्छ। अब त्यसमा चाहिँ ध्यान दिनुपर्छ अध्यक्षजीले।
अहिलेको अवस्थामा उहाँ कहाँ हुनुहुन्छ?
अहिलेको
प्रचण्डको छेउछेउ पुग्नुहुन्छ कि प्रचण्डभन्दा अगाडि हुनुहुन्छ?
प्रचण्डभन्दा त तपाईँको चाहिँ एक दुई कदम त अगाडि नै छ होइन, त्यसमा दुई
तर त्यतिले पुग्दैन भन्ने तपाईँको तर्क, त्यतिले पुग्दैन भन्ने तपाईँको तर्क।
त्यतिले अलिक पुग्दैन भन्नु खोजेको। एउटा टाइमिङ हुन्छ, कुटनीतिक टाइमिङ हुन्छ कि। हाम्रो अध्यक्षजीको व्यवहारिक ठिक छ, नैतिकता ठिक छ, अडान ठिक छ।
हर्क साम्पाङको त्यो ज्ञानु चामलिङसँग
अरे हो
के रहेछ तितोपन? ज्ञानु चामलिङलाई निकाले भनेर भन्छ
होइन, यो होइन, यो विषय चाहिँ मैले हजुरकै मुखबाट सुने है भर्खर होइन। उहाँ जुन तपाईँको चाहिँ के के कसो कसो भन्ने जुन व्यवस्थापन सुरक्षा विभाग भन्ने कुरो चाहिँ मैले सुने मात्रै छ, यसको भित्री चाहिँ त्यति सबै कुरा मलाई उस भएन हजुर, क्लियर कुरा धरानभित्र
है। सुरक्षा विभाग भने चाहिँ के पहिला माओवादीले वाइसिएल बनाए जस्तै हो?
होइन, त्यहाँ के कारणवशले त्यो शब्दलाई अगाडि ल्यायो होला सुरक्षा विभाग?
माओवादीको पनि त वाइसिएल थियो, त्यसपछि युथ फोर्स आयो एमालेको, त्यसपछि यङ फङ के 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 आयो, काङ्ग्रेसको तरुण दल भन्छन् के अरे, एमालेको युवा सङ्घ भन्छ, त्यस्तै त्यस्तै हो।
होइन, हामी त्यतातिर होइन, हाम्रो त सुरक्षा भनेर के कारण होला त्यहाँको केही चिज सुन, त्यसरी त हामीले त परिचालन गरेको छैन। हामी त श्रमदाता हो है, श्रम सेना बनाउला बरु होइन, त्यो तरिकाले आउला। तर यो जुन ठ्याक्कै मैले यो विषय चाहिँ चुरो कुरो चाहिँ बुझेको छैन, त्यहाँको के के कार्यहरू थियो।
तपाईँको यो अन्तर्वार्ता गइसकेपछि जनजित तामाङ पनि अलिक बढी बोल्न थाल्यो भनेर स्टेटस पो आउने हो कि डर लागेको छ कि छैन?
होइन हो, यसो चाहिँ होइन, मलाई त्यो प्रतिको मैले अहिलेसम्म गर्दै गरेको विषयप्रति अध्यक्षज्यूको असहमति छ, म बसेर पार्टीमा केही हानि हुन्छ कि अथवा केही ऊ हुन्छ भनेदेखि उहाँको स्वविचार हो नि त। मैले त्यो त तपाईँको चाहिँ के हो भनेदेखि हामी अहिलेसम्मको अवस्था जे छ आयो आयो नि, उहाँको बलबुत्वमा त आयो होइन। योभन्दा अब अगाडि जानको लागि होइन प्रचण्डभन्दा चतुर हुनुपर्छ, केपी ओलीभन्दा तपाईँ कुटिल हुनुपर्छ होइन, जस्तै अन्यहरूभन्दा तपाईँको बौद्धिक हुनुपर्छ, व्यवहारिक हुनुपर्छ, नैतिकवान हुनुपर्छ। यो विषयको कुरो गर्दै गर्दा म अराजक भइयो अझै त भइयो भन्ने त मेरो भन्नु केही छैन, छ त?
तपाईँको पहिलो योभन्दा अघिल्लो अन्तर्वार्तामा हर्क साम्पाङको पक्षमा तपाईँ हर्क साम्पाङको पक्षमा जुन धारणा तपाईँको थियो, यो आजको अन्तर्वार्तासम्म आइपुग्दाखेरि तपाईँको त्यो धारणामा चेन्ज भयो कि त्यही धारणा छ?
होइन, धारणा त्यही हो मेरो। अहिले जे जुन अभिव्यक्ति राखेको छ त्यही त हो नि। त्यो यो तपाईँको यो
तपाईँले हर्क साम्पाङ बिना त यो देश अब विकल्पै छैन, यो देशको लागि हर्क साम्पाङ नै अन्तिम विकल्प भन्नुभएको थियो तपाईँले।
त्यो योभन्दा त छैन त, अहिलेको अवस्थामा त त्यही त हो होइन। अब छ त तपाईँले यसो खोजौँ त बाहिर छ त, छैन नि त।
त्यो भनेपछि तपाईँ त्यही ठाउँमा हुनुहुन्छ।
एकदम।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद छ।
हस् हस्, यहाँलाई पनि धेरै धेरै हस्।
नमस्कार।